हाम्रो छोराछोरी जन्मिन्छ अरे, अनि तपाईँलाई थाहा छ अरे 3जना छोरा जन्मिन्छ, तिनैजनाले बाबुआमालाई धुरु धुरु रुवाउँछ अरे हो। भनेपछि त्यो मान्छेले पूर्व ज्ञान अनुसार त्यस्तो देख्नु हो भनेदेखि अघि मैले भने जस्तो बिहा गर्ला? भन्नुहोस् न। कति त्यसले त कति 9 डाँडा काटेर भाग्छ बिहा भन्ने बित्तिकै, हो कि होइन भन्नुहोस् त? किन तिनवटा छोराले त्यसलाई जिन्दगीभरि दुःख दिन्छ भनेर। मान्छेकोमा चाहिँ पूर्व ज्ञान हुँदैन, तर परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ। अनि पूर्व ज्ञान हुँदा हुँदै उहाँले चाहिँ मान्छे जातिलाई चाहिँ के दिएको? चुनौती दिएको। म तिमीलाई जिन्दगी दिन्छु, चुन्ने छान्ने क्षमता दिन्छु, तिम्रोमा पनि सुसमाचार ल्याउँछु। किन तिमोथीको किताबमा मैले लेखेको हुन्छ, सबैको निम्ति उहाँ मर्नुभयो भने लेखेको हुन्छ, सबैको निम्ति सबैले उद्धार मुक्ति पाउन् भनेर उहाँ इच्छा गर्नुहुन्छ भनेर लेखेको हुन्छ। अनि सारा संसारकै निम्ति मरेको पनि हो, तर तिमीले आफ्नो चुन्ने छान्ने क्षमता अनुसार ग्रहण गर्दैनौ। तर हामी हाम्रो आमाबाउकै छोराछोरीले त बाबुआमाको कोखबाट जन्मे तापनि आमाबाउलाई टेरपुछार लाउँदैन भने परमेश्वरले पनि मान्छे जातिलाई त्यस्तै चोइस दिएको। परमेश्वरलाई चाहिँ तर थाहा हुन्छ। यस्तो जसले ग्रहण गर्छ त्यो पनि परमेश्वरलाई थाहा हुन्छ, जसले ग्रहण गर्दैन त्यो पनि परमेश्वरलाई थाहा हुन्छ। अब त्यसले गर्दा मसँग भजनको किताब 92 अध्यायमा आउनुहोस्, साम 92 मा आउनुहोस्। अब अलिकति मैले परिचय मात्रै दिँदैछु। भजनको किताब 92 अध्याय, 92 अध्यायमा आउँदाखेरि अब हामी एउटा कुरा पाउँछौँ। 92 को तपाईँले पढ्नुहोस्, 4 र 5 पद पढ्नुहोस्, पढिदिनुहोस् मेरो लागि।
किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ।
हे परमप्रभु, कामद्वारा आनन्दित तुल्याउनु भएको छ,
म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु।
अनि हे परमप्रभु
हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्।
महान छन्। हो, अब यो दुईटा पदमा तपाईँले यो काम भन्ने कुरा चाहिँ कामहरू भन्ने चाहिँ दोहोरिएको देख्नुहुन्छ, रिपिटेड दोहोरिएको देख्नुहुन्छ। अब सुन्नुहोस् ल, फेरि मलाई हेर्नु पर्यो त परमेश्वरले गर्नुभएको काममा विभक्त गर्नुपर्छ, त्यसलाई काममा बाँड्नुपर्छ। अब मेरो पछाडि भन्नुहोस्, पहिला उहाँले सृष्टिको काम भन्नुहोस् त, सृष्टिको काम गर्नुभयो। त्यो चाहिँ के भन्दा चाहिँ सृष्टि गर्ने उहाँकोमा क्षमता छ। अनि उहाँले चाहिँ सृष्टि भनेको चाहिँ के हो भनेदेखि चाहिँ कुनै शून्य चिजमा केही कुरो उब्जाउन सक्नुलाई सृष्टि भन्छ। To create something out of nothing is called creation. केही शून्य चिजमा आकाशका ताराहरू भइजाऊ भन्ने बित्तिकै आकाश र ताराहरू बनिन्छन्, वनस्पति भइजाओस् भन्ने बित्तिकै रुखपातहरू बनिन्छ। शून्यमा केही चिज अस्तित्वमा आउनुलाई चाहिँ क्रिएसन, क्रिएटिभ पावर भन्छ, सृष्टि गर्ने शक्ति। अच्छा, परमेश्वरले अघि हामीले पढ्यौँ उत्पत्ति 1:1 पदमा उहाँले सुरुमा आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेर लेखेको छ त्यहाँ, राम्रो सुन्नुहोस्। अब सृष्टि गरिएको कुरा बिग्रियो, केले बिग्रियो? शैतान झऱ्यो, परमेश्वर क्रोधित हुनुभयो, परमेश्वरले बिगारिदिनु भयो, शैतानको कारणले गर्दा बिगारिदिनु भयो। अब बिग्रिएको कुरालाई उहाँले अब के गर्नुहुन्छ, 6 दिनभित्रमा रिमेकिङ भन्नुहोस् त नेपालीमा, ए इङ्ग्लिसमा रिमेकिङ भनेको फेरि बनाउनु भयो। त्यसले त बाइबलमा चाहिँ उत्पत्तिको किताब 1 अध्यायको 1 पदमा चाहिँ सुरुमा सृष्टि गर्नुभयो भनेर लेखेको छ। त्यहाँदेखि उँधो चाहिँ उहाँले भएका कुरालाई थुपार्दै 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 बनाउनु भयो। यस कारण सृष्टि भनेको चाहिँ शून्यतामा केही कुरा ल्याउन अस्तित्वमा ल्याउन सक्नु सृष्टि भन्छ भने बनाउनु भनेको चाहिँ त्यसको लागि चाहिँ धातु चाहिन्छ, त्यसको लागि चाहिँ र मेटेरियल चाहिन्छ, त्यसको लागि चाहिँ वस्तु चाहिन्छ। अब तपाईँ र मैले कुखुराको खोर बनाउनु पऱ्यो भनेदेखि हामी सृष्टि गर्दैनौँ कुखुराको खोर, कुखुराको खोर बनाउँछौँ भन्नुहोस् त। बनाउनको लागि काठ चाहियो, काँटी चाहियो, मार्तोल चाहियो, हो के के छाना टिन चाहियो। बनाउनको लागि चाहिँ धातु चाहिन्छ, मटेरियल चाहिन्छ, र मेटेरियल चाहिन्छ। सृष्टि गर्नको लागि चाहिँ परमेश्वरकोमा मात्रै त्यो क्षमता छ, अनि मान्छेकोमा सृष्टि गर्ने क्षमता हुँदैन। अच्छा, अब परमेश्वरले जब मान्छे जातिलाई बनाउनु भयो भन्दैछ यहाँनिर काम, भजनको किताब 92 अध्यायमा तपाईँका कामहरू कति महान छन् भन्दैछ। एउटा चाहिँ उहाँले सृष्टिको काम गर्नुभयो, अनि सृष्टिको काम गर्दाखेरि सबै जुन चाहिँ आकाश पृथ्वी बनाउनु भयो, त्यो बनाउनुभन्दा अगाडि उहाँको दिमागमा भएको कुरालाई चाहिँ पूर्वज्ञान भन्छ। सुन्नुहोस्, अब बनाउने काम भन्नु सबजनाले हो। अब बनाउने काममा उहाँले के गर्नुभयो, उत्पत्तिको किताबमा हामी पाउँछौँ, उहाँले भन्नुभयो, यता सुन्नुहोस् ल, उहाँले समुद्र बनाउनु भयो, आकाशका ताराहरू पनि बनाउनु भयो, बनाउनु हुँदै बनाउनु हुँदै बनाउनु हुँदै लास्टमा ल्याएर छैटौँ दिनको पहिलो खण्डमा पशु बनाउनु भयो। त्यहाँबाट छैटौँ दिनको दोस्रो खण्डमा मानिसलाई माटोबाट बनाउनु भयो भनेर 2:7 पदमा हामीले पाउँछौँ। बनाउनु भयो, त्यहाँदेखि उता चाहिँ बनाउनु भयो भनेको चाहिँ उहाँलाई धातु चाहियो, उहाँले अघिबाटै सृष्टि गरेको कुरालाई रिमेकिङ गर्नुभएको मात्रै हो। अब बनाउने काममा गएर लास्टमा उहाँले मान्छेलाई बनाउनु भयो। मान्छेलाई बनाउँदाखेरि चाहिँ बनाउनुभन्दा अगाडि, फेरि सुन्नुहोस् है, मान्छे बनाउनुभन्दा अगाडि, आकाश पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि उहाँकोमा भएको ज्ञानलाई के ज्ञान भन्छ अरे? सबजना भन्नुहोस् त। हो, सबजना भन्नुहोस् त। हो, पूर्व ज्ञान। अब पूर्व ज्ञान भएकोले गर्दा चाहिँ अब भजनको किताब 139 मा आउनुहोस्। अब भोलि पर्सि मान्छेले बाइबल पढ्छ, बाइबल पढ्दाखेरि चाहिँ मान्छेकै भाषामा बुझ्ने बाइबल लेखिदिनुपर्छ अनि मात्रै बुझ्छ भनेर चाहिँ यहाँ यसरी लेखिएको छ। भजनको किताब 139। अब 139 भनेको चाहिँ 139 अध्यायमा यो कुरा हामी पाउँछौँ। बिस्तारै पढौँ, हतार छैन। 139 को 14 पद पढ्नुहोस्, त्यहाँ पनि काम आउँछ। अब
म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भयोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु।
गर्नेछु।
तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
हो, अब कुरा आयो। अब मान्छे बनाउने उहाँको योजना थियो, पछाडि मान्छे बनाउनु भयो अनि पवित्र आत्माद्वारा दाउदलाई चाहिँ मान्छे यसरी बनिएको छ भनेर लेख भन्नुभयो। तर हेर्नुहोस् भाषा कसरी चलाएको छ। अब जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरको पूर्व ज्ञानमा थाहा थियो परमेश्वरलाई स्वर्गदूतले पनि पाप गर्छ, स्वर्गदूतले पनि विरोध गर्छ, झर्छ। त्यसको पछाडि स्वर्गदूत झरिसकेपछि मान्छेलाई म बनाउँछु, पूर्व ज्ञान अघिबाटै उहाँलाई थाहा थियो। तर बनाउने बेलामा त्रिएक परमेश्वरले सल्लाह गर्नुभएको छ, पिता पुत्र पवित्र आत्मा परमेश्वरले सल्लाह गर्नुभएको छ। अब सल्लाह गर्दा उहाँहरूकोमा त पूर्व ज्ञान हुन्छ। पूर्व ज्ञान हुँदाखेरि अब मानिलिनुहोस् मान्छे बनाउने उहाँहरूको सल्लाह छ। अब हामी हाम्रो पूर्व ज्ञान अनुसार मान्छेलाई सृष्टि गर्दैछौँ। लुसिफरले पाप गरेपछि लुसिफर तल झर्छ, पहिलाको अदनको बगैँचा पनि सबै गडबड भएर बिग्रिन्छ। त्यहाँबाट मिलियन वर्ष बितिसकेपछि हामी फेरि आकाश पृथ्वीलाई रिमेकिङ गर्छौँ, बनाउँछौँ। बनाइसकेपछि फेरि हामी अदनको बगैँचा लगाउँछौँ। त अदनको बगैँचामा लगाएपछि अघि त्यो स्वर्गदूतलाई जहाँ राखिएको थियो अदनको बगैँचामा, त्यसको सट्टामा चाहिँ माटोबाट बनेको मान्छे आदम र हवालाई त्यो बगैँचामा हामी राजा रानी बनाएर राख्छौँ भनेर परमेश्वरको पूर्व ज्ञान थियो। अनि पूर्व ज्ञानमा यो पनि थाहा थियो मान्छेले फेरि पाप गर्छ, यो पनि उहाँलाई थाहा थियो। थाहा भई भई बनाएको उहाँले, त्यसलाई भन्छ पूर्व ज्ञान। अब सुन्नुहोस्, अब परमेश्वरले भन्नुहुँदैछ, पिता परमेश्वरले मान्छेलाई हामी बनाउँछौँ। त्यो त परमेश्वरको चाहिँ योजना नम्बर 1, योजना नम्बर 2, यो हामी बाइबलमा देख्छौँ। उहाँले चाहिँ योजना नम्बर 1 र 2 बनाएको थियो। योजना नम्बर क अथवा ख। योजना नम्बर क मा चाहिँ मान्छे जातिलाई बनाऊँ, आदम र हवालाई बगैँचामा राखौँ, चारवटा मात्रै आज्ञा दिउँ। हिजो हामीले हेऱ्यौँ चारवटा आज्ञा के के थियो? बिहा गरेपछि आमा बाउदेखि डिट्याच भएर बस्नु इमोसनली एक, बगैँचा देखरेख गर्नु खनजोत गर्नु 2, विश्रामको दिन पालन गर्नु 3, फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेको आज्ञा हो चारवटा, खालि आज्ञा। तर अब मानिलिनुहोस् परमेश्वरले आकाश पृथ्वी नै बनाएको छैन, मान्छे जातिलाई बनाएको छैन। त्यति बेला सल्लाह गर्दा उहाँहरूको पूर्व ज्ञानमा चाहिँ के लेखेको छ? अघि हामीले भजनको किताब 139 अध्यायको 14 पदमा दुईटा शब्द हेऱ्यौँ। सुन्नुहोस्, एउटा चाहिँ भन्नुहोस् मेरो पछाडि, आश्चर्यपूर्ण रीति भन्नुहोस्, अर्को चाहिँ भययोग्य भन्नुहोस्। त्यो दुईटा शब्द किन चलाइयो मान्छे जाति बनाउँदा भन्दाखेरि चाहिँ आश्चर्यपूर्ण भनेको चाहिँ मान्छे जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाएको एक आश्चर्यपूर्ण रीति। अर्को कुरा हिजो अस्तिको दिन पनि मैले तपाईँलाई बताएँ, विजडम भन्ने म्यागजिनमा गएर खोज्नुहोस् इन्टरनेटमा। आजभन्दा धेरै वर्ष अगाडि, 15-20 वर्ष अगाडि निस्केको थियो विजडम भन्ने म्यागजिनमा। मान्छे चाहिँ किन आश्चर्यपूर्ण छ भन्दाखेरि चाहिँ मान्छेको चाहिँ भाषा, मान्छेको चाहिँ शैली, मान्छेले चाहिँ गीत गाउन सक्ने आत्मा भएको, जन्मेपछि आकाशपट्टि फर्केर कोही न कोही ईश्वर छ भनेर जान्ने आध्यात्मिक ज्ञान भएको मान्छे भएको कारणले गर्दा चाहिँ आश्चर्यपूर्ण। अर्को चाहिँ मैले बताएँ, मान्छेको टाउको यत्रो त छ, हेर्नुहोस् त, यत्रो टाउको छ, यत्रो टाउकोभित्र गिदी छ, गिदीभित्र नसा छ, कता कता अलिअलि नसा त देखिन्छ भने, तर गिदीभित्र यस्तो खालको नसा पनि छ, माइक्रोस्कोपले पनि नभ्याउने खालको नसा छ। मैले बताएँ विजडम भन्ने म्यागजिनमा निस्किएको थियो, एउटा मान्छेको टाउको नसा चाहिँ स्वेटरको धागो जस्तो फुकायो भने चाहिँ सुरुरुरुरु निस्केको निस्केकै निस्केको निस्केकै संसारको एक फेरो लाउन पुग्छ अरे एउटा मान्छेको टाउको नसा। त्यस्तो आश्चर्यपूर्ण रीतिले बनाएको छ। पाप गरेर पो मर्ने भएको त, अब त्यस्तो अद्भुत हो मान्छे जाति। अनि एक सरको पृथ्वीलाई एक राउन्ड पुग्न पुग्छ अरे एउटा मान्छेको टाउको नसाले भनेपछि कति धेरै नसा हो, पागल हुने कुरा हो यो, मान्छे फेन्ट हुन्छ। यहाँबाट तानेको तानेकै छ, तानेको तानेकै छ, तानेको तानेकै छ। यहाँबाट मलाई अस्ट्रेलिया पुग्न 21 घन्टा लाग्छ, 21 घन्टा हवाईजहाज उड्दा अस्ट्रेलिया पुग्छ भनेपछि संसारको फेरो मार्दा कति लामो होला मान्छेको नसा। अनि हेर्नुहोस् त, हामीहरूको अहिले पच्दैन यो कुरा, जाँदै जाँदैन, हामी केही जान्दैनौँ, हामी त्यति लाटा छौँ। त्यो त आश्चर्यपूर्ण रीति भनेको त्यो। अर्को कुरा चाहिँ परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्दा के भन्नुभयो? हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ भन्नुभयो। के भनेको भन्दा हाम्रै समानता स्वरूप भनेको चाहिँ जस्तो परमेश्वरको चुन्ने छान्ने क्षमता छ। दानियलको किताब 4:35 पद पढ्नुहोस्, ड्यानियल 4:35 पढ्नुहोस्।
अनि पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गनिएका हुन्।
हरू शून्य सरह गनिएका हुन्,
अनि उहाँले स्वर्गको सेनाको बीचमा
स्वर्गको सेनाको
र पृथ्वीका बासिन्दाहरूको बीचमा आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ
बीचमा आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ।
अनि कसैले उहाँको हात रोक्न सक्दैन।
बस त्यति मात्रै हेर्दा हेर्नुहोस्, अब फेरि हेरिहाल्नु पऱ्यो। त किन चाहिँ हाम्रै समानतामा हाम्रै स्वरूपमा बनाएको भन्दा चाहिँ मान्छेलाई बनाऊ, मान्छेलाई बनाउँदाखेरि मान्छे परमेश्वर त्रिएक हुनुहुन्छ। सुन्नुहोस् है, पिता पुत्र पवित्र आत्मा। मान्छे चाहिँ त्रिएक छैन, तर एउटै व्यक्तिभित्र तिनवटा तत्त्व छ। उसो के छ? आत्मा, प्राण, शरीर भएको बनाउनु भयो। समानता भनेको त्यस्तो। अर्को चाहिँ के बनाउनु भयो? परमेश्वरकोमा आत्मा छ, मान्छेलाई पनि आत्मा हालिदिनु भयो। अनि परमेश्वरकोमा चुन्ने छान्ने क्षमता छ, उहाँलाई कसैले के गरेको भनेर भन्न सक्दैन, रोक्न सक्दैन। त्यस्तै प्रकारले हामी मान्छेलाई पनि हामीहरूकै जस्तो चुन्ने छान्ने हालिदियौँ। त्यस्तै अदनको बगैँचाको गार्डनमा जब उनीहरूले नछुनु भनेको कुराहरू खाना आँट्दा परमेश्वरले के गरेको भनेर हात रोक्नु भएन, किनभने त्यो चाहिँ के हो? परमेश्वरकै समानतामा बनाइदिएको, उसलाई चुन्ने छान्ने क्षमता दिएको। परमेश्वरले त्यति बेलै बम लगाएर त्यो रुख उडाउन सक्नुहुन्थ्यो, परमेश्वरले हातै काटिदिन पनि सक्नुहुन्थ्यो, किन खाना आँटिस् भनेर। परमेश्वरले हस्तक्षेप गर्नु भएन। त्यसलाई भन्छ चुन्ने छान्ने क्षमता। अच्छा, अब जब चुन्ने छान्ने क्षमता तपाईँ र मेरो नानी बढ्छ, 16 वर्षको हुन्छ, 17 वर्षको हुन्छ, 17 वर्षको भयो भनेदेखि युकेले ड्राइभिङ लाइसेन्स दिन्छ, 16देखि ड्राइभिङ लाइसेन्स पाउँछ भनेदेखि अब 17 वर्षको केटा छ, पढेको छ भने अब छोराले फर्स्ट टाइम गाडी कुदाउँदैछ, रिडिङतिर लाँदैछ, लन्डनतिर लाँदैछ भने पछाडि आमा बाउ बसेका हुन्छन्। सुन्नुहोस् है त, आमा बाउ बसेका हुन्छन्, हाम्रो यो कुमारले गाडी त कुदाउँदैछ फर्स्ट टाइम, यताउता सिस्नु घारीतिर त हाल्दैन, केतिर अरे भन्नुहोस् त सबजना? डर भन्नु सबजनाले डर हुन्छ। त्यस्तै प्रकार तपाईँको 17 वर्षको 16 वर्षको केटालाई, भर्खरको यङ केटालाई धेरै पैसा दिएर छोरा त नेपालमा गएर यस्तो यस्तो गर्नु, त्यो जमिन बिक्री गर्नु, अनि यो पैसा पनि थपेर अर्को जमिन पनि बिक्री के अरे किन्नु, त्यहाँबाट सबै कागजपत्र तयारी पारेर आइज ल भन्दाखेरि सक्छु हो सक्छु, म कस्तो नपत्याएको भन्दा भन्दै पनि आमा बाउकोमा एक प्रकारको डर हुन्छ कि हुँदैन भन्नुहोस्? भर्खर यत्रो भएको छ, यत्रो पैसा दिएर पठाइदिएछ, हन पारा ल्याउँछ कि हौ भन्ने हुन्छ कि हुँदैन? हो, मान्छे जातिलाई पनि यही भाषामा यही शैलीमा बुझोस् भनेर चाहिँ उहाँले भययोग्य डरसरी भन्ने शब्द पनि चलाउनु भयो मान्छे जातिलाई बनाउँदा। किन चलाएको? मान्छे जातिलाई हामीले आफ्नै चुन्ने छान्ने क्षमता दिँदैछौँ, यस्तो अद्भुत प्रकारले बनायौँ, बनाउन त हन काम बिगार्यो भने भन्दाखेरि चाहिँ त्यति बेला प्रभु यीशु मसीहले के भन्नुभयो? हे पिता, योजना नम्बर 1 दिउँ, मान्छे जातिलाई चुन्ने छान्ने क्षमता छ, अदनको बगैँचामा राखिदिउँ, हामीलाई थाहा छ गिर्छ, तर गिरेको खण्डमा योजना नम्बर 2 बनाऊ, 2मा चाहिँ म त्यो व्यक्तिको निम्ति गएर अघिबाटै मरिदिन्छु, म ती व्यक्तिहरूलाई फेरि वापस ल्याउनको निम्ति मरिदिन्छु, मान्छेले यो कुरा बुझोस् भनेर चाहिँ परमेश्वरले योजना नम्बर 2 बनाउनु भयो। योजना नम्बर 2 चाहिँ किन भन्दा चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि नै उहाँले त्यो योजनामा चाहिँ प्रभु यीशु मसीह क्रुसमा टाँगिसक्नु भएको थियो। मान्छे बनाएको पनि छैन, आकाश पृथ्वी बनाएको पनि छैन, जुन घाम तारा बनाएको पनि छैन, स्वर्गदूत पनि बनाएको छैन, तर पूर्व ज्ञानमा यो थियो। त्यसले गर्दा प्रभु यीशु मसीह चाहिँ कहिले मर्नुभयो भने चाहिँ क्रिस्चियनले तारिक क्यालेन्डर हेरेर भन्छ 2025 वर्ष भयो भन्छ, स्वर्गमा क्यालेन्डर छैन। त्यो स्वर्गले चाहिँ के भन्छ?